ओम नमो भगवते वासुदेवाय। हाम्रो यस सनातन युट्युब च्यानलमा तपाईहरू सबैलाई स्वागत छ। आज हामी चाहिँ देवशयनी एकादशी, तुलसी रोप्ने र चतुर्मास आरम्भको कथा लिएर आएका छौँ। कथा सुरु गर्नुभन्दा अगाडि यस हाम्रो युट्युब च्यानल सनातन धर्म सनातनलाई चाहिँ तपाईहरूले सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, जसले हामीलाई चाहिँ हौसला मिलोस् र फेरि फेरि नयाँ नयाँ भिडियोहरू र सनातन सम्बन्धी धर्म सम्बन्धी थप कुराहरू ल्याउन हौसला मिलोस्। त्यसका लागि हामीलाई माया गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस्। धन्यवाद। अब ढिला नगरी हामी आज देवशयनी एकादशीको बारेमा चर्चा गर्न लागौँ। सनातन दर्शनमा चाहिँ एकादशीको ठूलो महत्त्व रहेको पाइन्छ। वैदिक सनातन धर्ममा एकादशीलाई चाहिँ भगवान विष्णुको उपासना गर्ने दिनका रूपमा लिइन्छ। भविष्योत्तर पुराणमा एकादशीहरूको महिमा प्रष्टसँग वर्णन गरिएको छ। व्रत बस्ने, यस दिन चाहिँ व्रत बस्ने, भजन गर्ने, एकादशी महात्म्यको कथाहरू श्रवण गर्ने, जप गर्ने र होम आदि गर्नाले ठूलो धर्म मिल्छ, मोक्ष प्राप्ति हुन्छ र वैकुण्ठको वास हुन्छ भनिएको छ। त्यसैले यो गर्ने चलन छ। अब देवशयनी एकादशीतर्फ लागौँ। अषाढ शुक्ल पक्षमा पर्ने हरिशयनी एकादशी, सृष्टिकर्ता भगवान श्री हरि यस एकादशीबाट चाहिँ 4 महिनाका लागि पातालमा शयनका लागि जानुहुने भएकाले यस एकादशीलाई चाहिँ हरिशयनी एकादशी वा देवशयनी एकादशी भनिएको हो। यस एकादशीमा चिर निन्द्रामा जानुभएका भगवान श्री हरि श्री विष्णु चतुर्मास सकी एकैचोटि कार्तिक महिनाको हरिबोधनी एकादशीमा मात्र उठ्नुहुनेछ। हरिशयनी एकादशीमा चाहिँ अस्ति निर्जला एकादशीका दिन छरेको तुलसीको जुन बिउ थियो, आज त्यो बिरुवालाई चाहिँ रोपेर पूजा आजा धूप बत्ती गर्ने गर्नुपर्दछ। आजको दिन चाहिँ भगवान विष्णुको प्रतीकको रूपमा चाहिँ घर घरमा तुलसी रोप्ने गर्नुपर्दछ। तुलसी बिना भगवान विष्णुको कुनै पनि पूजा आराधनाले पूर्णता पाउँदैन भनिएको छ। त्यस्तै स्वास्थ्यका दृष्टिले पनि तुलसी बहु उपयोगी छ। तुलसीले प्रचुर मात्रामा अक्सिजन प्रदान गर्नुका साथै पातमा पनि औषधीय गुण हुन्छ। रुगाखोकीमा विशेष लाभदायक हुन्छ र धार्मिक दृष्टिले पनि तुलसीको मठ भएको घरलाई चाहिँ तीर्थ समान भनिएको छ। तुलसीको मठ भएको घरमा चाहिँ नकारात्मक ऊर्जाहरू नष्ट हुन्छ र सकारात्मक तरङ्गहरू मात्रै पैदा हुन्छ भनिएको छ। भविष्य पुराणमा उल्लेख भए अनुसार सर्वप्रथम चाहिँ यो हरिशयनी एकादशी अथवा देवशयनी एकादशीको महिमा चाहिँ भगवान ब्रह्माले नारदलाई र पछि भगवान श्रीकृष्णले चाहिँ युधिष्ठिरलाई सुनाएको कुरा उल्लेख छ। अब लागौँ हामी एकादशी महात्म्य। एकादशी महात्म्यको कथा। एक सम्पन्न देशमा चाहिँ एकजना धार्मिक राजा थिए। उनी ठुलो धर्मवान निष्ठावान थिए। उनको नाम चाहिँ मनदाता थियो। उनको राज्यमा लगातार 3 वर्षसम्म पानी नपरेर खडेरी परेको थियो। नदीनाला पनि सुक्न थालेका थिए। रुख बिरुवाले पनि हरियाली हरियोपन नै गुमाइसकेको थियो। त्यहाँ चाहिँ अन्नको पनि समस्या हुन थालेको थियो। पानी नपरेपछि के हुन्छ तपाईहरू आफै सोच्नुहोस्। यस्तो समस्या हुनुको कारण चाहिँ त्यहाँ एउटा कस्तो मान्यता थियो भने यो सबै हुनुमा चाहिँ राजाले अपराध गरेको कारण यस्तो हुन्छ भन्ने त्यहाँको जनताहरूलाई लाग्थ्यो। त्यसपछि राजा मन्दातालाई पनि लाग्न थाल्यो कि अहो, मैले कुन गल्ती पो गरेँ, कहिले गरेँ, जानी नजानी कस्तो अपराध गरेँ, यो कस्तो अपराध गरेँ कि बर्सातका देवता भगवान नारायण नै मसँग रिसाउनु भयो। मैले अब के गर्नुपर्छ, त्यो मबाट भएको भुल के थियो त्यो मैले कसरी पत्ता लगाउनु, कसरी अब त्यसलाई चाहिँ भुल सुधार गर्ने भन्ने यस्तै सोचमा रहिरहे। एक दिन राजाले चाहिँ अङ्गिरा नामका ज्ञानी ऋषिलाई भेटे र ती ऋषिलाई, अङ्गिरा नामका ती ऋषिलाई राजाले आफ्नो सबै समस्याहरू बताए र तिनै अङ्गिरा ज्ञानीका अनुसार, तिनै अङ्गिरा ऋषिका अनुसार चाहिँ आजको दिन हरिशयनी एकादशीका दिन विधिसहित यस एकादशीमा चाहिँ व्रत, दान, जप, होम गरे सम्पूर्ण तपाईको समस्याहरू समाधान हुन्छ भनेपछि राजाले अङ्गिरा ऋषिले भनेकै अनुसार गरे। तत्पश्चात चाहिँ बर्सात पनि भयो। बर्सात भएपछि रुख बिरुवाहरूले नि पालुवा फेरे, हरियाली छायो, पानीका मूल मुहानहरू पनि फेरि फुट्न थाले अनि राज्यमा जनताहरू पनि धेरै खुसी र आनन्दित भए। यस दिन चाहिँ दान, जप, भगवानको भजन कीर्तन, व्रत बस्नाले शिवलोकको स्थान मिल्छ, मोक्ष प्राप्ति हुन्छ भनी पद्म पुराणमा पनि बताइएको छ। आज देवशयनी एकादशीदेखि हरि बोधनी एकादशीसम्म चतुर्मास भनिन्छ। यो समय संसारका पालन पोषणकर्ता भगवान शिवजीले गर्नुहुनेछ। चतुर्मासमा शिवजी, भगवान विष्णु, गणेशजी र देवी दुर्गाको उपासना गर्नु चाहिँ उत्तम मानिएको छ। आजलाई यति नै भक्तजन, धन्यवाद।